अचार बनाउनुको लागि चाहिँ सबसे पहिला तपाईँ तेल हाल्नु, त्यसको बाद पनि अदुवा लसुन हल्का पड्काउने, पड्काएपछि चाहिँ एकछिन यसलाई भुट्ने हो मस्त तालले। तपाईँहरू पनि घरमा ट्राई गर्नुहोस्, यो रेसिपी राम्रो हुन्छ, बेसी तेल मसला पनि लाग्दैन। लु अब गर छेउमा आउन, त्यसलाई मात्रै देखाउँ। त्यसको बादमा यी हल्का एक दुईवटा खोर्सानी राख्ने, अहिले पनि खोर्सानी काटेको छु, खोर्सानीकै खेल छ। प्याजहरू यसो काटेको प्याज हाल्ने, खोर्सानी हाल्ने। त्यसपछि यसलाई चाहिँ यसरी आरामले भुट्ने। भन्ने अलिकति यसमा नुन हाल्नुपर्छ ताकि प्याज चाहिँ छिटो गलोस् भनेर अलिकति राख्ने नुन, बेसी होइन। यो चाहिँ तपाईँको छाला गापे कलेजोको मात्रै हो। यो चाहिँ हामी अचार भन्छौँ हामी नेपालीको लोकल भाषामा। टमाटर हाल्ने, अलिकति हल्दी हाल्ने हो। अलिकति तपाईँको लाल मिर्च पाउडर, लाल मिर्च पाउडर अलिक पिरोको लागि बेसी हाल्नुपर्छ। तपाईँको अलिकति कश्मिरी देगी मिर्च, अलिकति स्पुन धनियाँ पाउडर, अलिकति नामको लागि जिरा पाउडर, अलिकति सनराइजको मिट मसला, नुन स्वाद अनुसार। यसलाई चाहिँ अब छोपेर राख्नुपर्छ। अनि तपाईँलाई चाहिँ बनिसकेपछि म देखाउँछु के हुन्छ। पाकिसकेपछि चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् यहाँ। त्यसको बाद मात्रै टक्क धनियाँ हालिदिने, धनियाँ हालेर चाहिँ हेर्नुहोस् कस्तो हुन्छ, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि बनाउनुहोस् अनि खानुहोस्। खाइसकेपछि भन्नुहुन्छ ओइ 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 ओइ, यहाँ हेर्नु है, ओइ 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 तरिकाले। यसलाई चाहिँ भन्छौँ हामी मासुको अचार।